झापाबाट फर्किएका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी प्रचारको क्रममा नेपालगञ्ज विमानस्थल बाहिर उनलाई स्वागत गर्न पार्टी कार्यकर्ता र समर्थकको लामो भिड। बालेन शाह नेपालगञ्जमा पुग्दा नेपालगञ्जमा बालेनका समर्थक गाडीबाट खस्दा 5 जना घाइते। बालेन नेपालगञ्ज जाने क्रममा समर्थकहरू विमानस्थल पुगेका र गाडीको पछाडिबाट खसेका उनीहरूलाई सामान्य चोट लागेको जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी अङ्गुर जीसीको जानकारी। नेपालगञ्जपछि बालेन शाह आज धनगढी पुग्ने। पार्टीको सांगठनिक शुद्धिकरण र चुनावी प्रचार प्रसारमा सहभागी हुन बालेन शाह सुदूरपश्चिम जान लागेका हुन्। बालेन शाह नेपालगञ्जको मार्ग हुँदै धनगढी पुग्ने र धनगढी स्थित स्थानीय नेता कार्यकर्ता तथा पार्टीका शुभचिन्तकहरूसँग छलफल र भेटघाट गर्ने कार्यक्रम रहेको र शाह धनगढी हुँदै सुदूरपश्चिमका विभिन्न जिल्लामा आयोजित कार्यक्रमहरूमा सहभागी हुने। त्यसपछि बालेन पश्चिमका पहाडी जिल्लाहरू हुँदै अछाम पुग्ने र कर्णाली प्रदेशको राजधानी सुर्खेत प्रस्थान गर्ने कार्यतालिका रहेको अछाम क्षेत्र नम्बर 2 का उम्मेद्वार भूपदेव शाहको जानकारी। त्यस्तै यता बालेन विरुद्ध निर्वाचन आयोगमा उजुरी कारबाहीको माग। काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख बालेन शाहले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गरी सामाजिक सञ्जालमा गरेको टिप्पणीबारे निर्वाचन आयोगमा उजुरी परेको हो। धर्मराज तिमिल्सिनाले दर्ता गराएको उजुरीमा शाहको अभिव्यक्तिले घृणा फैलाएको, तथ्यहीन आरोप लगाएको र निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै आवश्यक कारबाहीको माग गरिएको छ। एमाले अध्यक्ष ओलीले हालै सार्वजनिक रूपमा सबै राजनीतिक दलका प्रमुख नेताहरूबीच पारदर्शी, बौद्धिक र नम्रतामा आधारित विभिन्न डिबेटको प्रस्ताव राख्दै लोकतान्त्रिक अभ्यासलाई बलियो बनाउनु पर्ने अभिव्यक्ति दिएका थिए। त्यसको जवाफमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार शाहले सामाजिक सञ्जाल मार्फत ओलीलाई टिप्पणी गर्दै 76 जना बच्चाको हत्यारा, आतंकवादी, देश जलाउने जस्ता आरोप लगाएका थिए। शाहका यी अभिव्यक्ति लोकतान्त्रिक बहसको मर्ममा विपरीत घृणा फैलाउने, मानवर्धन गर्ने, अपूर्ण आरोप लगाउने र निर्वाचन प्रक्रियामा नकारात्मक प्रभाव पार्ने खालका भएको उजुरीकर्ता धर्मराज तिमिल्सिनाको भनाई। कुनै प्रमाण वा अदालतको निर्णय बिना सार्वजनिक रूपमा यस्ता गम्भीर आरोप लगाइनु स्वयंमा मानहानि, राजनीतिक प्रतिशोध र मतदाताको मानसिकता भ्रमित पार्ने कार्य भएको उजुरीमा उल्लेख। सरकार र जेनजी प्रतिनिधिबीच भएको 10 बुँदे सम्झौता विरुद्धको रेट हेर्न नभ्याइनेमा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा सर्लाही क्षेत्र नम्बर 4मा सर्लाही जानु अघि काठमाडौँ 4 का मतदातावासीलाई गगन थापाको देश जोड्न मधेस जाँदैछु भन्ने सन्देश। काठमाडौँका कथा मधेस लैजाने र मधेसका पीडा काठमाडौँ ल्याउनका लागि आफूले निर्वाचन क्षेत्र परिवर्तन गरेको काठमाडौँ 4 का मतदातालाई गगन थापाको भनाई। आफूले उत्तेजनाको राजनीतिमा विश्वास नगर्ने तर अधिकारविहीन अवस्थामा एकता पनि सम्भव नहुने गगन थापाको धारणा। पहाडबाट बसाइँ सरेर काठमाडौँ आएको परिवारको सदस्य भएको नाताले पहाड र सहरको जीवन बुझे पनि मधेससँगको सम्बन्धलाई औपचारिकता मात्र सीमित नराख्न आफू मधेस लागेको गगन थापाको सर्लाही वासीलाई सन्देश। सिङ्गो देशको हुनका निम्ति एकपटक मधेसको माटो राम्रोसँग ढोग्नुपर्छ, टेक्नुपर्छ र आशीर्वाद लिनुपर्छ भनेर सोचसहित सर्लाही ओर्लिएको गगन थापाको प्रस्तुति। निर्वाचन परिचालन समिति र प्रचार प्रसार समिति गठनको तयारीमा काङ्ग्रेस। आगामी फागुन 21 गतेको लागि निर्धारण गरिएको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी निर्वाचन परिचालन समिति र प्रचार प्रसार समिति गठनको तयारी तीव्र बनाइएको नेपाली काङ्ग्रेस स्रोतको जानकारी। पार्टीको विधि पद्धति विपरीत वरिष्ठ नेताहरूलाई कारबाही गरेको भन्दै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालसँग झलनाथ खनालको असन्तुष्टि। पार्टीमा प्रचण्ड र माधवको तजबिजा चल्न थालेको झलनाथ खनालको आरोप। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकद्वारा लोकतन्त्र जोखिममा रहेको उल्लेख। संविधान लिगबाट बाहिर भएको अवस्थामा लोकतन्त्र जोखिममा परेकाले यस्तो बेलामा सबै मिलेर काङ्ग्रेसलाई जिताउनु पर्ने, बलियो बनाउने पर्ने भन्दै गृह जिल्ला कञ्चनपुरमा रमेश लेखकको भनाई। देशको अवस्था सामान्य नभएकाले संविधानको लिगमा ल्याउनका लागि काङ्ग्रेसले जित्नुपर्ने तर्क। कठिन समय बितेर जानेछ, केही समय धैर्य गर भन्दै देउवाको आफू निकट नेता कार्यकर्तालाई सन्देश। पत्नी डाक्टर आरजु देउवा राणाको 63औं जन्मदिनको अवसरमा महाराजगञ्ज स्थित निवासमा पुगेका सीमित नेता कार्यकर्तासँग देउवाको दुखेसो। सेटिङ मार्फत हठात पार्टी कब्जा भएको देउवाको आरोप। गोर्खा जिल्लाबाट काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले गरे स्वागत। रासोपा प्रवेश गर्नेमा नेकपा निकट वाइसिएलका पूर्व उपाध्यक्ष प्रेम श्रेष्ठ नेतृत्वको समूह, नेपाली काङ्ग्रेस र प्रगतिशील लोकतान्त्रिक पार्टीका जिम्मेवार नेतादेखि पूर्व सुरक्षा अधिकारीसम्म रहेका, राजनीतिमा लामो समय सक्रिय रहेका नेकपा पर्यटन विभागका केन्द्रीय सदस्य नवराज अम्गाई, अमृत श्रेष्ठ, तेजकुमार विक र भरत भट्ट लगायतका टोलीहरू रासोपामा प्रवेश गरेका राष्ट्रिय स्वतन्त्र पार्टी स्रोतको जानकारी। गायक तथा अभिनेता प्रकाश सपुत राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। आफ्नो जीवनकै कठोर निर्णय लिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको प्रकाश सपुतको भनाई। प्रकाश सपुत छन् राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक प्रणालीतर्फको दलित कोटाबाट उम्मेद्वार। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा 10,967 मतदान स्थल निर्धारण हुँदा सुरक्षाको दृष्टिकोणले उपत्यकाका 12 मतदान स्थल अति संवेदनशील। अति संवेदनशील मतदान स्थलमा 3 प्रहरी र 10 जना निर्वाचन प्रहरी खटाइने निर्वाचन आयोगको जानकारी। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फको मतपत्रको छपाई कार्य सम्पन्न भएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको जानकारी। समानुपातिक तर्फको मतपत्र छपाईको काम सकिएसँगै प्रत्यक्षतर्फको मतपत्र छपाई कार्य सुरु भएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रबन्ध निर्देशक यदुनाथ पौडेलको जानकारी। निर्वाचन आयोगद्वारा आचार संहिता कार्यान्वयनमा कडाई। श्रम संस्कृति पार्टीका संयोजक हर्क साम्पाङ, नेपाली कम्युनिस्ट पार्टी नेकपाका जाजरकोटका उम्मेद्वार शक्ति बस्नेत, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। आयोगले नेपाली कम्युनिस्ट पार्टी नेकपाको जाजरकोटका उम्मेद्वार शक्ति बस्नेतलाई पैसा बाँडेको भिडियोबारे स्पष्टीकरण सोध्दै गर्दा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई चुनाव प्रचार प्रसारमा बालबालिकाको प्रयोग गरेको विषयमा स्पष्टीकरण सोधेको भने एमालेका उम्मेद्वार केपी शर्मा ओलीको मनोनयन दर्ता गर्दा सरकारी गाडी चढेर गएको विषयमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीलाई स्पष्टीकरण सोधिएको निर्वाचन आयोगद्वारा जानकारी। त्यस्तै दोषपूर्ण अभिव्यक्ति दिएको आरोपमा आयोगले काठमाडौँ 4बाट उम्मेद्वारमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सुरेन्द्र भण्डारीलाई पनि स्पष्टीकरण सोधेको निर्वाचन आयोगको जानकारी। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने व्यक्तिलाई जरिवानादेखि उम्मेदवारी खारेजसम्म गर्न सक्ने अधिकार निर्वाचन आयोगलाई रहेकाले संयमित भएर निर्वाचन प्रचार प्रसारमा लाग्न निर्वाचन आयोगको आग्रह। निर्वाचन आचार संहिता लागू गराउन सबै पालिका र जिल्ला समन्वय समितिलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पत्रचार। स्वास्थ्य बीमा बोर्डले गर्यो सेवा प्रदायक स्वास्थ्य संस्थालाई बोर्डको मापदण्ड बमोजिम कागजात सहित दावी प्रविष्ट गर्न अनुरोध। जथाभावी रूपमा मापदण्ड विपरीत स्वास्थ्य बीमा बापत भुक्तानी दावी गरेपछि स्वास्थ्य संस्थालाई एक समिति बनाई दावीको पुनरावलोकन गर्न आग्रह गरेको बोर्डको सूचना अधिकारी विकास मल्लको जानकारी। स्वास्थ्य बीमा रियल टाइम दावी गर्ने सम्बन्धी कार्यविधि 2080 अनुसार दावी रुजु तथा मूल्याङ्कन प्रक्रियालाई थप सहज बनाई सेवा प्रदायक स्वास्थ्य संस्थाका दावीमा हुने अस्वीकृत दर घटाउनका लागि सम्बन्धित स्वास्थ्य संस्थाले पुनरावलोकन समिति बनाउन आवश्यक रहेको उल्लेख। त्यस्तै सामान्य प्रशासन मन्त्रालयकी सचिव चन्द्रकला पौडेललाई बीमा प्राधिकरणको अध्यक्षको जिम्मेवारी। सोमबार बसेको मन्त्री परिषद बैठकले अर्को व्यवस्था नभएसम्मको लागि पौडेललाई प्राधिकरणको सञ्चालक समिति अध्यक्षको जिम्मेवारी तोक्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा गृहमन्त्री ओमप्रकाश अर्यालको जानकारी। स्वास्थ्य बीमा कार्यक्रमको खर्च राज्यले धान्न नसक्ने अवस्थामा पुगेकाले स्वास्थ्य बीमा कार्यक्रममा सुधार आवश्यक रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा जानकी मन्दिर र राजदेवी मन्दिरमा पूजा अर्चना। चुनावी माहौलका बीच जनकपुर पुगेका पूर्व राजाले भने, मेरो विशुद्ध धार्मिक यात्रा हो। दैलेखमा जंगली बँदेलको आक्रमणबाट एक वृद्धको मृत्यु, 2 जना घाइते। दैलेखको महाबु र भैरवी गाउँपालिकाको सीमा क्षेत्रमा जंगली बँदेलको आक्रमणबाट एक वृद्धको मृत्यु भएको छ भने अन्य 2 जना गम्भीर घाइते भएका छन्। महाबु गाउँपालिका 5 कुटीमा आँगनमा घाम तापेर बसिरहेको अवस्थामा बँदेलको आक्रमणमा परी 80 वर्षीय प्रदीप सिंहको मृत्यु भएको छ भने भैरवी गाउँपालिका 6 कुर्माकोटमा बँदेलकै आक्रमणबाट अन्य 2 जना घाइते भएका छन्। घाइते उनीहरूमा दीपक सिन्जाली र निकेश सिन्जाली रहेको दैलेखका प्रमुख जिल्ला अधिकारी आनन्द सरुको जानकारी। सुन चाँदीको भाउमा फेरि नयाँ कीर्तिमानी। सुन तोलामा 5200 रुपियाँले बढेर तोलाको 3,09,000 रुपियाँ पुग्दा चाँदीको मूल्य 285 रुपियाँले बढेर 6285 रुपियाँमा कारोबार। शेयरबजार सामान्य अङ्कले घट्यो। शेयरबजार परिसूचक नेप्से 3.07 अङ्कले घटेर 769.09 बिन्दुमा। सामान्य बजार घटेको दिन एसवाई प्यानल नेपाल, हिमस्टार ऊर्जा, सानवी इनर्जी, सप्तकोशी विकास बैंक, माउन्टेन हाइड्रो नेपाल कम्पनीको सेयर भने 10%ले वृद्धि। बजार घटे पनि सेयर बजारमा 16 अर्ब भन्दा धेरैको कारोबार। अन्तर्राष्ट्रिय खबरमा अमेरिकामा आँधीका कारण 13,000 बढी हवाई उडान रद्द। अमेरिकाद्वारा 12 राज्यमा आपतकालको घोषणा। 10 लाख बढी मानिस प्रभावित भएको र अत्याधिक चिसोका कारण 7 जनाको मृत्यु भएको समाचारहरूमा उल्लेख। चिसो अझै केही दिन रहने भएकाले सावधानी अपनाउन मौसम विभागको चेतावनी। फिलिपिन्समा डुङ्गा डुब्दा कम्तीमा 15 जनाको मृत्यु। दक्षिणी फिलिपिन्समा जाम्बोअङ्गाबाट पोर्ट सहर हुँदै आइल्यान्ड जाँदै गरेको डुङ्गा मुनामान द्वीपमा अचानक पल्टिँदा भएको दुर्घटनामा 15 जनाको मृत्यु भएको, 15 जनाको शव निकालिएको र अन्य 215 जनालाई जीवितै उद्धार गरिएको कोस्ट गार्डका अधिकारीहरूको जानकारी। हराइरहेका 107 यात्रुको खोजी जारी रहेको र मृतकको संख्या बढ्न सक्ने अनुमान। अन्य 12 जना घाइते भएका स्थानीय अधिकारीहरूलाई उद्धत गर्दै समाचार संस्था एएफपीको जानकारी। खेल खबरमा राष्ट्रिय लिग फुटबलमा मनाङ र पुलिसको पहिलो जित। साफ फुटसल च्याम्पियनसिपको पुरुषतर्फको खेलमा नेपालले भुटानलाई हरायो र आइसिसी महिला टी20 विश्वकप क्रिकेटको ग्लोबल छनौटमा नेपाल स्कटल्यान्डसँग 72 रनले पराजित भएसँगै समूह चरणबाट बाहिरियो। यो सँगै नेपालको सुपर सिक्समा पुग्ने सम्भावना सकियो।